त्यही त हिजो चाहिँ आज पानी परेर चाहिँ यो
आजको दिन चाहिँ यस्तो छ,
अलिक भए पनि
ड्यामडुम अँध्यारै छ है।
यहाँबाट
हिजो अलिकति पानी परेको तर पनि दिन खुल्लेन। हजुर, हाम्रो आप्पा र आमा कहाँ जानुभएको? हाम्रो आप्पा र आमा कहाँ जानुभएको?
कसले हो
ज्यादा घरमा बसेकोले वाक्कै भयो अरे, अन्त घुम्नु निस्केको अरे।
वाक्क भएर यसो
बजारतिर पनि आउनु पऱ्यो।
अस्ति अस्ति घुमेका बिर्सिन्छ,
राजभवन
रिमाइन्ड गर्नुको लागि
कति राम्रो है।
रिमाइन्ड। तर यस्तो छ नि त घिनलाग्दो मैला, के गर्नु, सिनेरी राम्रो देखेर के गर्नु, यस्तो घिनलाग्दो मैला पनि छ सँगसँगै
नदेखा न है,
देखाउनु पर्छ नि हौ। झन् यस्तो राम्रो छ। हामी चाहिँ यो कचहरीबाट उकालो गएको नाइटिङ्गेल पार्क जान्छौँ। अब जुम जुम लाग्यो अरे आप्पा र आमालाई,
बिर्सिन्छ पहिला गएको।
आफ्नै ठाउँहरू बिर्सिन्छ
अन्त बेला बेला जाँदै गर्नुपर्छ नि त हौ।
भनेर। सही हो, सही हो, आफ्नो ठाउँ घुम्दै गर्नु पर्यो बेला बेलामा। म चाहिँ यहाँ छु, पाकिसकेको छु हिँडेकोले। पुग्न आँट्यौँ अब हामी माथि रोडमा।
मलाई भोक लाग्दैछ, पाक्यो भने
भोक भर्खर 10 त बज्यो,
पाक्यो भनेको होइन नि त।
भर्खर 10 त बज्यो, पुग्न आँट्यौँ है। अब चाहिँ हामी पुगेपछि भेटौँला। अब चाहिँ हामी बल्ल बल्ल आइपुग्यौँ, आधी घन्टा हिँडेर
हिँड्दा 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 हत्तु भयो।
बल्ल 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 आइपुग्यौँ गेटमा। Welcome to Strawberry Nightingale Park. Nightingale Park. We are reach Nightingale Park. यहाँनिर हनुमानको स्ट्याचु पनि छ। हनुमान,
शिवहरू पो छैन।
हनुमान नि त हौ, हनुमानजी, हनुमानजीको स्ट्याचु छ।
ए यहाँ रहेछ नि त, यो त मलाई याद पनि छैन त।
हेर्नु न यहाँनिर रुखहरू, के के को रुख होला होला है, यत्रो ठुल्ठुलो। के भन्नुभयो?
कान्छी
कस्तो कान्तिरिक, कान्तिरिकको रुख के के भनेको?
पत्ता हौ यो हरियो
हरियो, त्यसलाई चाहिँ कान्तिरिक, तिरिक कि चिरिक, यस्तो
के को रुख हो यो साँच्ची? यो के को रुख हो?
के के को रुखहरू हो नि हेर्नु, यस्तो राम्रो।
यो के को रुख हो चिन्छ तपाईँ? ढुक्की त छैन रहेछ त्यहाँ।
थाक्यो
कस्तो दामी देखेको है।
तर हुनु पनि यत्रो यत्रो तलबाट ऊ तलबाट हिँडेर आउनुपर्छ, किन नथाकोस् त नि अन्त।
यसै भयो।
म त पहिला त यत्रो लामो हिँड्नु पऱ्यो जस्तो लागेको थिएन त।
अलिक बाटो लम्बाइ होला सायद
प्याटिसले तन्का
होला। अब यहाँनिर टिकट काट्नुपर्छ, टिकट। अब चाहिँ आइपुग्यौँ। यो कत्रो बढी रुख हेर्नु नि, कत्रो बढी ठुलो रुख। यहाँ चाहिँ टिकट काउन्टर, आफूले टिकट काट्नु हुँदैछ। अब चाहिँ यहाँ भित्र जानुपर्छ।
भन्दाखेरि त है कहाँबाट आउने अरे, हामी त
फाइनली पुग्यौँ, भित्र पस्यौँ।
यहाँ
बिर्स्यौँ भन्नु भएन।
यहाँ पस्दा 25 रुपियाँ अरे।
हजुर
तिनजना थियो हामीहरू हो, तर दुईवटा मात्रै कटायो।
25, 25 रुपियाँ। ऊ यहाँ पर शिव भगवानको मूर्तिमा वाटरफल हुन्थ्यो, हुँदैन आजकल त छैन।
खै कता
पनि नगर्ने
सफा नगर्दो रहेछ,
तर जो मान्छेलाई पिस चाहिन्छ यहाँनिर आउनुपर्छ। Definitely come here, peace.
के हो अरे न, कस्तो दामी बहिनी उनीहरूले
सफा नगर्दो रहेछ नि आजकल त। मान्छे अलिक कम्ती आउँछ होला हौ है।
गर्छ हौ, यहाँ देखिन गरेको।
यहाँ
गर्दैछ।
के हो यो चाहिँ?
हेर्नु
हाम्रो गाउँमा कस्तो हुन्थ्यो यहाँ
कस्तो दामी भएको है।
के को रुख हो यो? के को बोट?
कान चिर्न, कान चिर्न हौ,
कान्तिरिक। ए कान्चिर्न।
यो रुख होइन हौ, यो टाँसिएको हौ यहाँनिर लहरा हो।
घाँस खाने यो हौ। यो है
हामी चाहिँ यहाँ घुम्दैछौँ
पहिला पहिला निलो थियो, ए सेतो,
होइन सेतो थियो है।
तिन ठाउँ।
सेतो त आज निलो भयो।
ए सेतो त होइन नि त, शिवको त निलो हुन्छ।
तर यहाँनिर हल्ला हो चाहिँ हुँदैन र शान्ति, मजा आउँछ
उहाँतिर पानी थियो छैन रहेछ,
मनमा चाहिँ शान्ति हुन्छ।
त्यहाँ पानीहरू थियो, पानी थियो नि उहाँ छैन त
फ्यामिली टाइम
पानी छैन के हो?
पानी।
छैन अहिले पानी।
पहिलानिर चाहिँ यहाँनिर पानी झर्थ्यो कि यहाँ माथिबाट कि, अहिले चाहिँ पानी सुकिसकेर यस्तो।
फोटोबाटै खिच्नु तपाईँले। उयो मुखबाटै निस्किन्थ्यो नि है पानी, बाघको मुखबाट।
शिव भगवान्। ए राम्रो थियो।
तर मूर्तिको कलर चाहिँ अहिले राम्रो बनाएछ है। सेतो थियो नि त पहिला।
पानी सुक्यो, अहिले चाहिँ पानी छैन।
पानी यता सरल बग्थ्यो है, पानी पर्ने है।
जग्गा त राम्रो छ नि। यो पानी त भुइँमा त हेर्नु के घिनलाग्दो मैला पानी है।
सफा नगर्दा छ नि त।
यस्तो शान्ति जग्गा छ कि राम्रो।
जग्गा त मजाको कि, तर स्याहार छैन हौ है। यहाँ कान्छी यो माछा लाउनु पर्छ नि बरु है।
मैला रहेछ नि त पानी चाहिँ।
कति गहिरो छ यो है। पौडी खेलौँ, पौडी खेल्छ त यसो।
जानु जानु, ब्याग राख्नु। ब्याग चाहिँ किन बोक्नु भएको तपाईँले?
औ बाइक न त पौडी खेल्छ। यहाँ यस्तो खेलेर यता निक्लिन्छ नि त, यता
जानु।
पौडी खेल्छ न त यो है।
आप्पा चाहिँ स्विमिङ गर्नुहुन्छ अरे लु।
देख
हेर्नु न यहाँनिर झारहरूको पनि के हो यो झार है भन्ने भन्ने गेट मजाले बनाएको। यिनीहरू फुल, यो फुल फुलेको भए त दामी देख्थ्यो नि। फुलहरू अहिले त्यति साह्रो फुलेको छैन रहेछ नि त, कम्ती मात्रै फुलेको रहेछ। फुल फुल्दा त यहाँनिर दामी देख्छ नि।
त्यतिखेर त फुलको सिजन हो त हौ, छैन त हौ है।
त्यही त होइन, अलिक तुरिसकेको होला हौ। हाम्रोतिर पनि तुऱ्यो नि त उयो येल्लो कलरकोहरू हाम्रोतिर थियो त, सकिसकेको रहेछ हौ फुलहरू। सकेको हो कि फुल्नेवाला हो कि थाहा भएन। फुलहरू
अर्कै खालको रहेछ हौ यो बहिनीहरू फुल्दै रहेछ हौ।
ए भर्खर स्टार्ट।
के फुलेर बिउ बसेको
बिउ बसेको होला हौ, फुलिसकेको होला नि हौ।
के हाम्रो फुल्ने पहिलो
ड्याममै फुलेको भए त दामी। एन्जेलियाले के दामी भएको, यत्रो ठुलो एन्जेलिया बनायो भने दामी हुन्छ।
पर फुलेको छ रातो,
एन्जेलिया यहाँतिर फुलेको छ मजाले,
यहाँ रातो उयो चाहिँ फुलिसकेको कोपिला हो,
कस्तो राम्रो फुलेछ।
फुलिसकेको हो कि
के छ र यहाँ पोस्ट गर्नु?
है? फुलिसकेको कोपिला हो यो।
गिङ कमान भन्छ।
कस्तो राम्रो फुलेको।
तपाईँहरूको चाहिँ अप्पर लोवर
आपा रामा चाहिँ थाकेछ यहाँनिर।
गाडी त उकालो जानु बन्दियो रहेछ।
यो फेरि अर्कै रहेछ। फुलहरू त पुरा फुलिरहेको छ, अघि उता उता पो नदेखेको। यो पिङ्कमा पनि थुप्रो कलर हुन्छ। Natural beauty, peace mind. तर यहाँ आएपछि पिस त त्यसै पनि पिस भइहाल्छ हौ, क्राउड छैन। आमा कहाँ छ, आप्पा कहाँ छ, छोरी कहाँ छ, आफ्नो आफ्नो धुनमा। ए यस्तो छ नि त फेरि दिन चाहिँ धुम्म परेको, केही देख्दैन वरपर चाहिँ। हामी चाहिँ एक राउन्ड मारिसक्यो। यहाँनिर चाहिँ बस्नेहरू पनि छ है, राम्रो। अब फोटोसोटो सबै भइसक्यो, अब चाहिँ फर्किने। लास्ट झलक। यहाँतिर चाहिँ चाउरहरू तर सुकिरहेको छ, अब हरियो हुन्छ रेनी सिजनमा। वरिपरि हेर्नु न, पत्तै पत्ता रहेछ कि त्यो बडाले पनि कहाँ जान्छ। भगवान्, शिव भगवान्। अब यो पत्ता झर्ने सिजनमा त कहाँ बढाल्दा पनि हुन्छ त।
झरे झरेकै हुन्छ नि त, जति सफा गर्दा।
बिचराहरू बिचराहरू बढालेको बढालेको झरेको झरेको। यताबाट जाउँ
यता पनि चढ्ने जग्गा रहेछ बहिनी नि त,
रहेछ त।
हिजो हावापानी आएछ
अब चाहिँ हामी फर्केको जाने हुन्छ होला हौ,
जाउँ न परबाट जानु पर्छ।
के हो
यहीँबाट यहाँ माथि जानु पनि मिल्दो रहेछ नि त। त त्यत्रोपल्ट आएँ, कहिले पनि गएको त छुइनँ त म त।
यो मन्दिरमा
यहाँ माथि हौ,
मन्दिर मजा छ
यहाँ माथि कहिले चाहिँ जानुभयो?
पहिला होइन,
यहाँ माथि हौ, यताबाट।
यता गएको
अन्त गाडीहरू ढुरी परेको हेर्नु।
हिजो हावा थियो पुरै पत्ता झरेछ हौ है।
गभर्मेन्ट अफ वेस्ट बेङ्गल। यो कान्तिरिक भन्ने चाहिँ पुरै रहेछ है।
कान्चिर्ना हौ, कान्तिरिक होइन।
ए कान्चिना भन्ने चाहिँ। ए शिव भगवान, गणेश भगवान,
बनाउनु कहाँ हौ?
शिव भगवान देख्नु, गणेश भगवान पनि देख्नु भएन त्यहाँ। ए ए तर म यहाँ त कहिले आएको थिइनँ हौ गणेश भगवान होइन। ए यस्तो रहेछ शिवलिङ्ग होला यहाँ त।
पहिला हिउँको पालामै गयो बनाएको नि त यो।
शिवलिङ्ग जग्गा त राम्रो नि, के गर्नु, स्याहार छैन। ए
यस्तो रहेछ है।
यहाँ माथि रहेछ नि त शिव भगवानको स्ट्याचु चाहिँ।
मजाको रहेछ
शिव भगवान चाहिँ यहाँ हुनुहुन्छ माथि। अनि चाहिँ यहाँ आयो नि त, यहाँनिर चाहिँ शिवलिङ्गहरू रहेछ मुनि। अन्त यस्तो जग्गा रहेछ। यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ झन्। ए
दामी है,
full view of Nightingale Park. तर एरिया त ठुलो छ यहाँबाट, सानै देखे पनि।
ठुलो छ नि एरिया।
अब चाहिँ हामी फर्केको बस्यौँ, झन्डै एक घन्टा ज्यादा बस्यौँ हौ हामी यहाँ है।
भयो नि, यस्तो हेर्न कति राम्रो देख्छ है। बलहरू त्यस्तो भएछ यता है। हेर्नु
के
यो ए यसो तल यता गाँठो हुन्छ नि,
चाहिँ
यहाँ कस्तो बानी रहेछ। यो चाहिँ के हो यो?
यो चाहिँ जङ्गलमा हुन्छ नि त,
के हो यो चाहिँ जङ्गलमा?
यो भिरमा हुन्छ,
यस्तोको त बिउरो लिएर रोपेकै होला है।
हाम्रोमा जङ्गलमा हुन्छ।
जो मान्छेलाई हल्ला मन पर्दैन, शान्ति मनपर्छ, दिनभरि दिनभरि आएर
यहाँ आउनु है घुम्नु, यहाँ चाहिँ मन पर्दैन, यहाँ दिनभरि आएर बस्दा हुन्छ।
दिनभरि आएर शान्ति।
तर किरा बेसी चलाउँदैछ नि त,
किरा त कराउँदै गर्छ नि, इग्नोर गर्नु पऱ्यो नि अब कोही कोही त। अन्त
मजाले चियाहरू बनाएर खाँदै बस्नु मजा आउने छ है।
शान्ति
शान्ति भएर
शान्ति शान्ति ओम शान्ति।
अब झ्याउ झ्याउमा पनि मजा आउँदैन नि, त्यस्तोमा मजा आउँछ नि है।
त्यही त नि त। अब फेरि झ्याउ झ्याउमा जानै पर्छ, के गर्नु, बसेर काम छैन यहाँ।
अब बजार जानुपर्छ यहाँ चाहिँ किरा छ त्यहाँ,
अब चाहिँ हामी निस्किँदा चाहिँ यताबाट निस्किन्छौँ, एक्जिट चाहिँ यहाँ छ है।
सफा गरेर पनि सक्दैन हो नि त।
अघि चाहिँ
अन्त जङ्गल यस्तो छ हो, पत्ता बेसी
अन्त यत्रो ठुलो एरियामा पत्ता एकपट्टि बढाल्दै जान्छ, अर्कोपट्टि मैला हुँदै जान्छ, अन्त कहाँ हुन्छ?
तलतिर होइन, तल
ए यहाँ तलैबाट पनि त हेर्नु, यत्रो हिँडेर आउनुपर्छ हौ, यहीँ रोडबाटै पनि। आमामा, हिँड्नु नसक्नेहरू त सक्दैन नि। हामी त एकदम फिट एन्ड फाइन छौँ नि त हिँड्नुको लागि चाहिँ। त्यही भएर गएको। अब हामी चाहिँ घर। लगभग हामी एक घन्टा ज्यादा स्पेन्ड गऱ्यौँ यहाँ, एक घन्टा। Final good bye, good bye Nightingale Park भन्ने जस्तो भयो।
गुड बाई,
गुड बाई होइन, फेरि फेरि भेटौँला,
फेरि भेटौँला।
आउँदै गरौँला।
नमरे बाँचे दैवले साँचे फेरि भेटौँला,
नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। Ignore my voice. अर्को जुनी त कहिले हो कहिले अरू आउँदैन र त,
अब हामी चाहिँ फर्किएको एक घन्टा भइसक्यो।
यही जुनी भेटौँला।
यही जुनी भेटौँला। ल आमा, अब चाहिँ गएको हामी, बाई बाई।
अब यहाँ तल
आमा एकदम ह्यान्ड क्रस गरेर के हो त्यस्तो, बाई बाई।
अब भोक लाग्यो नि त हौ,
ए म त भोक त लाग्दैन, कहिले पनि मलाई लाग्दैन मलाई भोक। लाइफमा अहिलेसम्म एकपल्ट, लाइफमा अहिलेसम्म मलाई एकपल्ट पनि भोक भन्ने
त्यो प्लास्टिकको भुँडी होला नि त।
मलाई थाहा पऱ्यो ए प्यान्ट झरेछ कि मैले
लागेको छैन। म दिनभरि नखाइ पनि डुल्नु सक्छु।
प्यान्ट झरेछ यार भोकले।
खाएर आएको त बिहान त सबैले। Thank you for watching, bye bye. मजा आयो आज चाहिँ हामीलाई आजको दिन।
न अहिले नपर्ने।
आजको दिन राम्रो भयो।
अघि चाहिँ भयो।
यताबाट आएको हो। अब चाहिँ हामी चौरास्ता निस्किने गरी जान्छौँ। खुट्टा चाहिँ जोड दुख्छ होला आज। एक्सर्साइज मजा पनि आयो, एक्सर्साइज पनि भयो। यतिको त हिँड्नुपर्छ हौ, तर
नहिँड्नेहरूको भुँडी कस्तो हुन्छ?
हाम्रो छ भन्नु न।
हाम्रो छ, यत्रो पो हुन्छ त।
हामी स्लिम फिगरकोहरू।
मोटो त मोटै छु नि म, तर भुँडी
एक घन्टा भयो हामी हिँडेको है,
मेन त भुँडी हो नि त आफत पार्ने।
एक घन्टा ज्यादा भयो हामी हिँडेको।
हिँड्नुपर्छ यतिको। अब चौरस्ता पुग्दै टाइम लाग्छ, तर पनि कति बज्यो भर्खर? 11:21।
म 11:21 भयो।
हामी चाहिँ चौरस्ता आइपुग्यौँ 10 मिनटमा। हिँडेर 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 10 मिनटमा चौरस्ता आइपुग्यौँ। अब चाहिँ भट्टाभट काम गर्नुपर्ने हुन्छ बजारमा पुगेर। खाजा खान आइपुगेको छौँ हामी चाहिँ।
हिँड्दा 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 थाकेर हल्लो भयो, भोक पनि लाग्यो। अब चाहिँ खाजा खानु।
हाम्रो मोमो चाहिँ आयो। आमाको
आप्पाले चाहिँ सुरु पनि गर्यो।
भेज मराप चिकन मिठो छ। अचार म चाहिँ अचार खाँदिनँ।